राजसले जुन फोटो प्रदर्शनीमा राखेको छ, यो अत्यन्तै महत्त्वपूर्ण लाग्यो मलाई। किन भन्दाखेरि यो वास्तवमा यहाँ जो जति फोटोहरू मैले हेरेँ, यी वास्तवमा कतिपय ठाउँ त मैले नचिनेको ठाउँहरू पनि होइन, र महत्त्वपूर्ण ठाउँहरू तर आफै पुगे जस्तो पनि अनुभूति मैले गरेँ अहिले यहाँ हेर्दै गर्दाखेरि। त्यस कारणले गर्दाखेरि यो अत्यन्त महत्त्वपूर्ण लाग्यो। यसले कहीँ न कहीँ यो नेपालको पर्यटन प्रवर्धनको लागि महत्त्वपूर्ण एउटा पाइला हो। यो जुन अहिले तपाईँको राजसले गरेको यो फोटो प्रदर्शनी छ, यो एउटा महत्त्वपूर्ण पाइला हो भन्ने मलाई लागेको छ।
भाषालाई केही सुझाव छ यहाँको?
सुझाव चाहिँ नि यस सन्दर्भमा मैले अघि नै पनि साथीहरूलाई भनिसकेँ कि सबै कुरा मलाई एकदमै उत्कृष्ट लाग्यो। यसमा एउटा कुरा थपिदिएको भए अझै उत्कृष्ट हुन्थ्यो, सम्पूर्णता हुन्थ्यो। कहीँ मेरो मनभित्र लाग्यो, कहीँ कहीँ अलिकता थोरै, सबै होइन थोरै कता मिसिङ भयो कि भन्ने लाग्यो। दक्षिण एसियामै पहिलो होमस्टे सिरुबारीको फोटो चाहिँ यहाँ मैले अभावको महसुस गरेँ होइन। म स्याङ्जाली भएर बोलेको होइन, यो दक्षिण एसियामै पहिलो होमस्टे सिरुबारी हो। त्यस कारण त्यो चाहिँ नि फोटो प्राप्त हुन पाएको भए त यो सुनमा सुगन्धै हुन्थ्यो। यसै पनि राम्रै छ। मैले यसलाई फेरि मैले अघि नै भनिसकेँ, यो अत्यन्तै महत्त्वपूर्ण कार्य भयो यो होइन। यो चाहिँ सुझाव मेरो छ। आगामी दिनमा यस्तो कहीँ न कहीँ मिसिङ हुने अवस्था नआओस्। संसदमा यो चाहिँ नि नेपाली जनताको सर्वोच्च सार्वभौम चाहिँ नि सर्वोच्च संस्था हो। त्यहाँ जनताको चाहिँ नि जुन मुखरित नभएका कुराहरू हुन्छ त्यहाँ गएर मुखरित गर्ने नै हो जनप्रतिनिधिद्वारा। त्यसैले अवरोध गर्न हुँदैन। कुनै बहाना गरी अवरोध गरिहाल्ने हाम्रो जुन परम्परा छ त्यो परम्परा गलत हो। त्यस कारणले गर्दा संसदमा त जनताको बोली बोल्ने ठाउँ हो नि त। जनताको बोली नै बन्द गर्ने गरेर अवरोध गर्ने हो भने आफ्ना कुराहरू चाहिँ नि अरू अन्य ढङ्गबाट नै राख्न सकिन्छ। र राजनीति खालि राजनीतिको लागि होइन, राजनीति चाहिँ नि वास्तवमा देश र जनताको लागि। त्यसैले राजनीतिमा सहमति खोज्नुपर्छ, राजनीतिमा थुप्रै असहमतिहरू बिचमा सहमति खोज्नुपर्छ। अहिले जुन संसदमा देखिएको अवरोध छ त्यो भित्र चाहिँ नि सहमति गरेर नै सहमति नै खोज्ने हो। यी सबै कुराहरू राजनीति भनेकै सहमतिबाट चल्ने हो, असहमतिबाट अगाडि बढ्न सकिँदैन। त्यसैले त्यो भित्रै पनि सहमति खोज्न सकिन्छ भन्ने मलाई लाग्छ।